Hello everyone, welcome to my channel Chef Rinku Magar र @MrRinkuVlogs108मा तपाईँलाई स्वागत छ। र आज एउटा मैले सर्ट मुभी लिएर आइरहेको छु। यो मुभी खास चराको बारेमा छ। चराले चाहिँ कसरी खानालाई सङ्ग्रह गर्दो रहेछ त्यसको विषयमा छ। त्यो पनि सानो नानी एउटा चराको कुरा चाहिँ। समुद्र छेउमा चराहरू आएर यसरी आफ्नो खाना खान्छ हो। यो सर्ट मुभीको नाम छ पाइपर। हेर्नुहोस्, एउटा नानी आमाले सानो बच्चालाई छोडेर समुद्रतिर लाग्यो खाना सङ्ग्रह गर्न र उसले चाहिँ यसरी खानुपर्छ भनेर नानीलाई देखाउँछ र नानीले चाहिँ टाढाबाटै आफै भन्छ, मलाई यहाँ खाना दिनुहोस् भनेर भन्छ। अनि नआएकोले गर्दा, आमाले खाना नदिएकोले गर्दा पुरा भोक लाग्छ र आफै कुद्दै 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 जान्छ। हेर्नुहोस् न, अन्त निकालेर खानु लागि कोसिस गर्दै गरेको हुन्छ कि त्यति बेला समुद्र अगाडिपट्टिबाट झ्याम्मै आउँछ। हेर्नुहोस् न, र त्यसरी समुद्र आएकोले गर्दा भिज्यो भनेर त्यो आएर लुक्छ। लुकेपछि फेरि सबैजना खाना लिन त त्यो जान्छै जान्छ। त उसले चाहिँ टाढाबाट हेर्दैछ। हेर्नुहोस् न, उहाँलाई भोक लागेर कस्तो भइरहेछ। अब खाना पनि खानुपर्ने, भिज्नु पनि नखोज्ने, त्यसले गर्दा कुद्दै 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 अगाडि आयो। हेर्नुहोस्, जस्तो टिप्न आँटेको हुन्छ, पानी आएको देखेर भाग्छ र गङ्गेटालाई देखेर इन्सपायर हुन्छ। गङ्गेटाले कसरी गर्दो रहेछ के, त्यस्तै गङ्गेटा भित्र पस्छ र त्यो चरा पनि त्यसरी नै पस्छ। हेर्नुहोस् न भित्र। अनि उसले खाना डल्लै देख्छ कहाँ कहाँ के के छ होइन, न त बलुवाले पुरिहाल्दो रहेछ। त्यहाँदेखिको उसले यो कला सिकेपछि ऊ त पुरा खुसी हुन्छ र सबैको लागि खाना पनि निकालेर लाउँछ। हेर्नुहोस् न ऊ। हेर्नुहोस् न हो, ऊ साथी सानो गङ्गेटा पनि आएर त्योसँग खुसीले नाच्दै गर्छ। भन्नु त यो चाहिँ इन्सपिरेसन अफ भन्छ नि, इन्सपिरेसन अब कसैले गरेको देखेर आफूले त्यो काम गर्न चाह्यो भने हुन्छ भन्छ नि, त्यही हो कि। अनि यो सानो सर्ट मुभी तपाईँलाई हेरेर कस्तो लाग्यो यसो कमेन्टमा जनाउनु होला। Thank you for watching my videos.